हाम्रो के अरे एलएफ उपाध्यक्ष विद्यार्थीको एकदम सशक्त आजको प्रमुख अतिथि मुखारबिन्दुबाट। नमस्कार, ढोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ स्वर्गीय अरुण कुमार थापाको 26औं स्मृति दिवस कार्यक्रम हाम्रो चितवन जिल्ला नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति चितवन र नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति चितवनको संयुक्त आयोजनामा सानो कार्यक्रम भइरहेको छ। म त्यहाँ जाँदैछु अनि त्यहाँ के कस्तो हुन्छ त्यहाँ त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरहरू मेरो भिडियोसँग अन्तिमसम्म जोडिनै पर्ने हुन्छ। त्यस कारणले मसँग मेरो भिडियोसँग जोडिनै रहनु होला है त। अनि त्यहीँ गएर भेटौँला हस् त। ल, मलाई चाहिँ बुढोले छोड्न जान लाग्नु भयो। रेडी। काला चस्मा, ए काला काला, ए गोरे गोरे मुखुडी पे काला काला, कसरी यही गीत गाउनु त मुन्डे? गोरे गोरे मुखुडे पे काला काला चस्मा। ऊ किन छेक्नु भयो? ओ अनि छेक्ने हो के अरे? ल, हामी चाहिँ गयौँ है त। कार्यक्रमको अब तयारी हुँदैछ यहाँ। अरुण स्मृति साँझ हाम्रो सांस्कृतिक सङ्घको नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समितिको सचिव प्रकाश थापा होइन? यहाँ चाहिँ हाम्रो के अरे एलएफ उपाध्यक्ष विद्यार्थीको एकदम सशक्त पावर म्यान हो है यो। यहाँ ल, यहाँ ल, चाहिँ तयारी चाहिँ अहिले चाहिँ हामी चाहिँ दीप प्रज्वलन गर्ने है साथीहरू। अब यो चाहिँ तयारी 26औं अरुण स्मृति साँझ 2082। ल, यहाँ हाम्रो चाहिँ चिटिक्क परेर लिटिक्क परेर आइसक्नु भयो। हामीलाई चाहिँ भन्नु पर्दैन के अरे नानी झन् अलि हिजो अस्ति नै ऊ गर्नु पर्दैन त, खबर गर्नु पर्दैन। होइन, उसमा मेसेन्जरमा गर्नु नि त। मैले आएन मेरोमा अहिले। अहिले त आएन क्या, फोन आएन, आएन। यहाँ चाहिँ उहाँको लागि सब तयारी, यहाँ क्यान्डल, खादा फुलहरू तयार अवस्थामा छ। नानीहरू। हैट, के साह्रो ठुलो हाई काटिरह। ल, ल, आइ, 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 हल्ला गर न। अनि हे गरे। के रे? काभ्रेको सम्धीमा? ल, ल।
त्यसै गरी यस कार्यक्रमलाई निरन्तरता दिँदै अब क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म नेपाल आदिवासी जनजाति महासंघका कोषाध्यक्ष साथै नेपाल मगर महिला संघ चितवनका सचिवज्यू आदरणीय दिजु हिरा आर्य मगरज्यूलाई पनि अतिथिको रूपमा अगाडि आउन आसन ग्रहण गर्न त्यसै गरी अतिथिको आसन क्रमलाई म जोड्दै अब क्रममा म नेपाल मगर सङ्घ पत्रकार, नेपाल मगर सङ्घ जिल्ला पत्रकार सङ्घका अध्यक्षज्यू आदरणीय श्री आशिक राणा मगरज्यूलाई पनि।
अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण क्रमलाई अगाडि बढाउँदै अब क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका उपाध्यक्षज्यू आदरणीय श्री प्रेम गरन्जा मगरज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका कोषाध्यक्ष आदरणीय श्री बद्री पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आन्तरिक गर्न चाहन्छु। र अतिथिको आसन ग्रहण क्रमलाई अगाडि बढाउँदै अबको क्रममा म नेपाल मगर साथी सङ्घ चितवनका सल्लाहकारज्यू आदरणीय श्री ईश्वर राणा मगर दाजुलाई पनि आसन ग्रहण गर्न।
नेपाली सङ्गीत जगतका सदाबहार गायक अरुण थापा मगरज्यूको 26औं स्मृति दिवसको अवसरमा आयोजित अरुण स्मृति साँझ कार्यक्रमका सभापतिज्यू, नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समिति चितवनका अध्यक्ष श्री प्रेमकुमारी आले मगरज्यू र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र
सचिव प्रकाश थापा मगरज्यू। नेपाल साङ्गीतिक जगतका सदाबहार गायक अरुण थापा मगरको 26औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रम अरुण स्मृति साँझ, सुपरहिट गीतहरू ऋतुहरूमा तिमी, जति माया लाए पनि भोलो भोलो लाग्यो मलाई, साँझको जुनसँगै, चोट के हो व्यथा के हो।
कार्यक्रमको समुद्घाटन हुँदैछ है। ब्यानर पढेर आजका प्रमुख अतिथिको मुखारबिन्दुबाट व्याख्या के हो?
मिति 2082 श्रावण 5 गते, स्थान नेपाल मगर सङ्घ चितवन भवन, पोखरा बसपा, समय साँझ 4 बजेदेखि। नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ जिल्ला समिति चितवन आयोजक।
सञ्चालकज्यू, नेपाल मगर सांस्कृतिक सङ्घ र नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति चितवनको यो संयुक्त रूपमा आयोजना गरिएको नेपाली साङ्गीतिक क्षेत्रका सदाबहार गायक, नेपाली साङ्गीतिक क्षेत्रका एक नक्षत्र आदरणीय स्वर्गीय अरुण थापा मगरको यो 26औं स्मृति दिवसको पावन अवसरमा यो जुन चाहिँ अरुण स्मृति साँझ कार्यक्रम राखिएको छ, यस कार्यक्रमका अध्यक्ष नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समिति चितवनका अध्यक्ष आदरणीय दिदी प्रेम कुमारी आले मगरज्यू, त्यसै गरी यस कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय बहिनी कृष्ण आले मगरज्यू, आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य आदरणीय दिदी काशीमाया राणा मगरज्यू, विशिष्ट अतिथिको रूपमा पाउनुभएका नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय दिदी देवी थापा मगरज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका अगाडि विशेष गरिकन उहाँले जुन रूपमा मगर समुदायबाट चाहिँ रहँदै गर्दाखेरि उहाँले यो देशको लागि जुन रूपमा एउटा सांस्कृतिक क्षेत्रमा जुन रूपमा उहाँले एउटा हाम्रो नामलाई गर्वको साथ चाहिँ एउटा उच्च स्थानमा राख्नुभएको छ र उहाँले यो संसारलाई छोडेर गए तापनि आज 26 वर्ष भइसकेको छ उहाँले छोडेर जानुभएको। तसर्थ उहाँको नाम आज पनि अमर रहिरहेको छ। प्रत्येक नेपालीको मन मनमा र प्रत्येक नेपालीको ढुकढुकमा उहाँ बस्न सफल हुनुभएको छ। तसर्थ उहाँले छोडेर गए तापनि उहाँको हरेक साङ्गीतिक कोसिसहरू र उहाँले दिएको हरेक मार्गनिर्देशनहरूलाई चाहिँ अवश्य पनि हाम्रो समुदायले अवश्य नै हामीले आत्मसात गर्दै अघि बढ्नको लागि पनि म सबैलाई अनुरोध गर्दै म स्वर्गीय हाम्रो अरुण थापा मगरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विशेषतः म आज नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समिति चितवन र विद्यार्थी सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने जुन रूपमा मगर समुदायले सम्झिन पर्ने व्यक्ति हो, सायद मलाई लाग्छ यो खालको कार्यक्रम हामीले वर्षेनी गर्दै आइरहेको पनि छौँ र गरिरहेको पनि छौँ। तसर्थ यो वर्ष पनि तपाईँले हामीले बुझ्नै पर्ने हुन्छ र जान्नै पर्ने हुन्छ। तसर्थ अरुण थापा मगरको चाहिँ जन्म चाहिँ विक्रम सम्वत इस्वी सम्वत 1952मा चाहिँ भएको पाइन्छ। नेपाली सम्वत अनुसार चाहिँ तपाईँको चाहिँ 2008 सालमा तपाईँको चाहिँ कलकत्तामा भएको पाइन्छ। र उहाँ विशेष गरिकन चाहिँ उहाँको बुवाहरू चाहिँ कलकत्तामा रहँदै गर्दाखेरि कलकत्तामा जन्मिसकेपछि 3 वर्षकै उमेरमा उहाँहरूको परिवारसहित चाहिँ अरुण थापा मगर पनि आमा साथ चाहिँ उहाँहरू चाहिँ काठमाडौँ बसेर गरेर काठमाडौँ आउनुभएको थियो। विशेष गरिकन अरुण थापाको बुवा चाहिँ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ एउटा वरिष्ठ अधिकृतको रूपमा चाहिँ काम गर्दै गर्दाखेरि मलाई लाग्छ, हाम्रो जुन स्वर्गीय अरुण थापा मगरको बाल्यकाल चाहिँ सुखदमय रूपमै बितेको पाइन्छ र सानैदेखि अत्यन्त लगनशील, यो शिक्षक भनौँ न, शैक्षिक क्षेत्रमा पनि अब्बल व्यक्तित्व र विशेष गरिकन सांस्कृतिक क्षेत्रमा चाहिँ सानो बच्चादेखि नै त्यहाँको रुचिहरू राख्ने व्यक्तिको रूपमा चाहिँ अरुण थापा मगरलाई चाहिँ त्यहाँको सामाजिक रूपमा, त्यो ठाउँको भौगोलिक रूपमा चाहिँ त्यो कुराहरूले चाहिँ चित्रण गरिरहेको पनि हामीले विभिन्न न्युज पेपरहरू, विभिन्न टेलिभिजनहरूमा चाहिँ हेर्न पाउँछौँ। र विशेष गरिकन उहाँको बाल्यकाल चाहिँ सुखमय बितेको पाइन्छ, किनभने उहाँहरूको फ्यामिली, उहाँहरूको पारिवारिक जुन ब्याकग्राउन्ड छ, सबै चाहिँ अलिकति आर्थिक रूपमा सम्पन्नै भएको कारणले गर्दाखेरि पनि उहाँको बाल्यकाल चाहिँ राम्रै सुखमय नै बितेको चाहिँ हामीले पाउँछौँ। र विशेष गरिकन उहाँको जन्म भइसकेपछि र उहाँले चाहिँ आफ्नो स्कुल पुरा गरेर चाहिँ कलेज पढ्नको लागि चाहिँ विशेष गरिकन चाहिँ उहाँ चाहिँ यो हाम्रो पृथ्वी क्याम्पस, यहाँ अलिक बढी हल्ला भएको हो। एक्सक्युज मी, यसो हल्ला नगर्दिनुको लागि पनि म अनुरोध चाहन्छु है। अलिक बढी हल्ला भएको जस्तो लाग्यो है। र अरुण थापा जुन चाहिँ उसको चाहिँ आफ्नो इन्टरमिडिएट एसएलसी पास गरिसकेपछि चाहिँ ऊ चाहिँ क्याम्पस पढ्नको लागि चाहिँ पोखरा पृथ्वी क्याम्पसमा चाहिँ ऊ पोखराको दौरानमा चाहिँ ऊ पोखरामा पृथ्वी क्याम्पसमा चाहिँ भर्ना भएर ऊ अध्ययनरत भयो र अध्ययनरत रहने क्रममा पनि उसले क्याम्पसमा रहने हरेक सांस्कृतिक गतिविधिहरूमा भाग लिएर चाहिँ उसले चाहिँ गीतहरू गाउने चाहिँ गरेको पाइन्छ। र उसको यात्रामा विशेष गरिकन चाहिँ साङ्गीतिक क्यारियर चाहिँ विशेष गरिकन चाहिँ 1971 सालमा चाहिँ रेडियो नेपालमा विशेष गरी जतिखेर चाहिँ उसले जति माया लाए पनि भन्ने एउटा जुन गीत चाहिँ बजारमा आयो, त्यो गीत आइसकेपछि चाहिँ उसको यात्रा, उसको करियर चाहिँ सबैभन्दा सुपरहिट भएर चाहिँ अगाडि चाहिँ आएको पाइन्छ। र जुन रूपमा त्यो गीत आउनुभन्दा अगाडि पनि उसले धेरै गीतहरू गाएको थियो, तसर्थ पनि उसलाई चिनेको थिएन। तर जति माया लाए पनि भन्ने गीत गाइसकेपछि चाहिँ उसको चाहिँ
प्रकाश भाइलाई। आजको यस अरुण थापाको 26औं स्मृति दिवस समारोहका सभाध्यक्ष, यसै हाम्रो चितवन जिल्ला सांस्कृतिक संघका अध्यक्ष श्री प्रेम कुमारी आले मगरज्यू, यसै गरी आयोजक तर्फबाट विद्यार्थी नेपाल मगर संघ चितवन जिल्ला विद्यार्थी अध्यक्ष पिस्मा आले मगरज्यू।
आले, आले।
पिस्मा आले मगरज्यू। यस्तै गरी विशिष्ट अतिथि हाम्रो बागमती प्रदेश अध्यक्ष मिलन थापा मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य उपाध्यक्ष देवी थापा मगरज्यू, यस्तै गरी ड्यासमा आफ्ना आफ्ना तह र तब्कामा पाल्नुभएका हाम्रा अग्रज दाजुहरू, दिदीहरू लगायत हाम्रा यस मगर संघभित्र रहनुभएका मातृ संगठनका सम्पूर्ण अध्यक्षज्यू तथा सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नको